नमस्कार। मिथुन राशि भएका व्यक्तित्वहरू कस्ता हुने गर्दछन्? मिथुन राशि भएका व्यक्तित्वहरू कस्ता किसिमका हुन्छन्, भित्री मनबाट कस्ता हुन्छन् त? आज यस विषयमा तपाईलाई विशेष रूपमा मैले जानकारी दिन गइरहेको छु। मिथुन राशि भएका पुरुष व्यक्ति कस्ता हुन्छन् र मिथुन राशि भएका महिला व्यक्तित्वहरू कस्ता किसिमका हुने गर्दछन्, यिनीहरूले गर्ने कार्य कस्तो हुन्छ, यिनीहरूको स्वभाव शैली कस्तो किसिमको हुन्छ, कस्ता कुराहरूमा यिनीहरू बढी आकर्षित हुने गर्दछन्, आज यस विषयमा विशेष रूपमा तपाईलाई जानकारी सहित मैले भिडियो लिएर उपस्थित भएको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण भने अवश्यमेव लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग विशेषतः व्यक्तिगत रूपमा कुराकानी गरेर अथवा गुरुसँग फोनमै कुराकानी गरेर बोलेर नै चिना हेराउन चाहन्छु अथवा प्रश्नोत्तर गरेर नै चिना हेराउन चाहन्छु भन्ने तपाईलाई लागेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, जुन तपाईले भिडियो ओपन गर्ने बित्तिकै देख्न सक्नुहुनेछ। त्यहाँबाट व्हाट्सएपमा मेसेज गरेर हामीलाई विशेषतया हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि भने तपाईले केही गुरु फी भने प्रदान गर्नुपर्नेछ। र तपाईको आफ्नो बाबु नानीको अथवा परिवारजनको चिना हेराउन मन लागेको छ भने र तपाईको बाबु नानीको अथवा आफ्नो परिवारजनको अथवा आफ्नो कसैको चिना बनाउन मन लागेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो अफिसबाट चिना बनाएर नै तपाईको घरसम्म पठाउने जमर्को भने हाम्रो अफिसबाट नै रहनेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कस्ता किसिमका हुन्छन् त मिथुन राशि भएका व्यक्तित्वहरू? मिथुन राशि भएका व्यक्तित्वहरू विशेषतया आफ्नो मनपर्ने विषयमा रम्नेवाला हुन्छन्। उनीहरू मनदेखि रम्ने स्वभाव देखाउने गर्दछन्। विपरीत लिङ्गीप्रति अथवा फरक लिङ्गीप्रति सदैव झुकाव राख्ने यिनीहरूको स्वभाव हुने गर्दछ। अत्यन्त बढी बोल्न खोज्ने कि त कसैको कुराको वास्ता नगर्ने बानी पनि कहिलेकाहीँ यिनीहरूमा देखा पर्दछ। अरूलाई आकर्षित गर्नेवाला यिनीहरूका स्वभाव हुनेछ। यो चाहिँ पुरुषहरूको गुणहरूमा पर्ने गर्दछ। लोकमान्य सबैजनाले मान्छन् यी व्यक्तित्वहरूलाई। धन सम्पत्तिको भोग गर्नेवाला हुन्छ, यदि नभए तापनि ऊ चाहिँ खुसी साथ जिउन सक्ने क्षमताको हुने गर्दछ। मिठो बाणी भएर पनि अस्पष्ट वाक्यवाला हुन्छ क्या। घरिघरि बोली त मिठो हुन्छ तर वाक्य अथवा यसले के भन्न खोजिरहेको छ भन्ने कहिलेकाहीँ नबुझेको जस्तो अथवा लामो व्याख्या हुन पुग्ने अवस्था सिर्जना हुन्छ। विद्वान साङ्गीतिक कलामा पनि यिनीहरूको रुचि सामान्य अवस्थामा देखा पर्न सक्नेछ। मिठासपूर्ण बाणी भएको सफा र सुग्घर हुने यिनीहरूको स्वभाव हुनुहुन्छ। मिठासपूर्ण बानीले सबैलाई यिनीहरूले प्रभावित पार्नेछन्। उच्च विलासी तर साँघुरो कार्यमा पैसा उडाउने अथवा छोटो कार्यमा अथवा सानो कार्यमा यिनीहरूले अनावश्यक खर्च गर्ने स्वभावका यी व्यक्तित्वहरू पर्ने गर्दछन्। अनावश्यक विलासी कार्यमा पैसा उडाउने यी व्यक्तित्वहरूको स्वभाव हुने गर्दछ। आत्तिने बानीले गर्दाखेरि काम बिग्रने अवस्था कतिपय रूपमा यी व्यक्तित्वहरूलाई पर्ने गर्दछ। अब विशेषतया मिथुन राशि भएका व्यक्तित्वहरूको महिलाको स्वभाव चाहिँ कस्तो हुन्छ अथवा महिलाहरू कस्ता किसिमका हुन्छन्? मिथुन राशिका महिलाहरू धेरैजसो आकर्षक शरीर भएका हुन्छन्। यिनीहरूको शरीरको हावभाव अत्यन्त आकर्षक खालको हुन्छ। यी महिलाहरू प्रिय वचन अथवा मिठो वचन बोल्ने पनि हुन्छन्। मनमोहकहरूलाई चाहिँ खुसी पार्न सक्ने यिनीहरूको क्षमता हुने गर्दछ। चित्ताकर्षण गर्न निपुण हुने, सामाजिक मर्यादामा रहने अथवा चाहिँ आफ्नो कार्यमा रहने यिनीहरू कुन कुराहरूको लागि कसरी प्रयोग गर्नुपर्छ भन्ने विशेष रूपमा जान्न सक्नेछन्। तर एउटा कमी कमजोरी भने यिनीहरूको हातमा धनको सह भने हुने अवस्था हुँदैन। छुचो स्वभाव चाहिँ देखाउँछन् तर सह भने नहुने अवस्थाहरू चाहिँ देखा परिरहेको हुन्छ। त्रिदोष र जलन्य रोगको भय यी व्यक्तित्वहरूलाई हुने गर्दछ। जो महिला रहनेछन् यी महिलाहरूलाई कामुक प्रवृत्तिलाई दबाएर राख्न सक्ने क्षमताका हुन्छन् अथवा अरूसँग आकर्षित हुने अथवा चाहिँ कामुक प्रवृत्ति जुन छ यसमा यिनीहरूले लामो समयसम्म आफ्नो शरीरलाई कन्ट्रोल गर्न सक्ने क्षमता यिनीहरूमा हुने गर्दछ। समाजमा यस प्रतिष्ठा स्थापित गर्न सक्ने यी व्यक्तित्वहरूको स्वभाव र क्षमता पनि हुने गर्दछ। सन्तानको सुख यिनीहरूले पाउनेछन् र अन्तिममा सन्तान सुखबाट विशेष लाभहरू प्राप्ति गर्न सक्नेछन्। अब यो जो मिथुन राशि छन्, पुरुषले अथवा महिलाले यी राशिहरूलाई कुनै समस्या हुन्छ अथवा अप्ठ्यारो पर्छ भने कुन भगवानको जप गर्दा ध्यान गर्दा राम्रो हुन्छ त, यस विषयमा कुरा गरौँ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने तपाईँले भगवान शिवजीको पूजा गर्नु अत्यन्त राम्रो रहनेछ अथवा महामृत्युञ्जयको जप गर्नु तपाईँको लागि अत्यन्त विशेष फल प्राप्ति गर्न सक्नुहुनेछ। स्त्री या पुरुष दुवैजनाले यो गर्न सक्नुहुनेछ। या त भगवान श्रीकृष्णको आराधना पनि तपाईँले यो दिन गर्न सक्नुहुनेछ अथवा चाहिँ यो राशि भएका व्यक्तित्वहरूले गर्नु अत्यन्त उपयुक्त हुन्छ। महाशिवजीको अथवा विशेषतया शिवजीको विशेष पूजा गर्नाले तपाईको सम्पूर्ण सङ्कटहरू हरण भएर जान सक्नेछन्। यदि तपाईलाई कुनै अप्ठ्यारो महसुस भयो भने यो कुरालाई ध्यान दिएर तपाईले यी कार्यलाई पालना गर्नुभयो भने अवश्यमेव तपाईले तपाईका सङ्कटहरू हरण गर्न सक्नुहुने अवस्था अवश्यमेव सृजना हुनेछ। र यदि व्यक्तित्वहरूलाई चाहिँ यी व्यक्तित्वहरूको जन्म कुण्डलीमा चन्द्रमाको अवस्था अथवा मिथुन राशिको अवस्थामा अथवा मिथुन राशि चन्द्रमालाई कुनै शुभ दृष्टिले देखेमा अथवा अशुभ दृष्टिले देखेमा शुभ र अशुभत्वमा केही फलादेशमा कमी भने तलमाथि भने आउन सक्नेछ। यो कुरालाई चाहिँ तपाईहरुले मनन गर्न सक्नुहुनेछ। अब भने आजको चिना विश्लेषणको समय भएको छ, तर आज भने हामीले चिना विश्लेषण लिएर उपस्थित भएका छैनौँ। भोलिको दिनमा अवश्यमेव चिना विश्लेषण तपाईहरुको माझ हुने नै छ। आजलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।